महानगर यातायातका अध्यक्ष सन्तोष खतिवडाले नक्कली महानगर यातायातका कारण कम्पनी तथा यात्रुहरूले समस्या झेल्नु परेको बताएका छन्। नाम, रंग र डिजाइन समेत नक्कल गरी एउटै रुटमा सञ्चालन गरिएको विषयमा पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा समेत कुनै कारवाही नभएको अध्यक्ष खतिवडाले गुनासो गरे। उनले विद्यमान नियम कानूनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनदेखि नै नक्कली महानगर यातायात सोही रुटमा सञ्चालन हुनु र नियमनकारी निकायले ध्यान नदिने दुःखको विषय भएको स्पष्ट पारेका हुन्। सडक दुर्घटना, सामान छुट्ने लगायतका घटनामा पीडित यात्रुले न्याय पाउन नसकिरहेको अवस्थासँगै महानगर यातायातले पनि अनावश्यक झन्झट बेहोर्नु परेको उनले दावी गरे। अध्यक्ष खतिवडाले लाखौं यात्रीको सेवा र सुरक्षासँग जोडिएको विषय भएकाले अब उपरान्त महानगरको नाम र डिजाइन सवारी साधनबाट नहटाइएमा क्षतिपूर्तिको मागसहित कानूनी कारबाही गर्न समेत पछि नपर्ने चेतावनी दिएका छन्।
महानगर यातायात प्रालीकै नाम, रङ र डिजाइन समेत नक्कल गरी सोही आकार प्रकारको बस यात्रु झुक्क्याउने गरी सोही रुटमा चलिरहँदा हामी सञ्चालक मात्रै होइन, यात्रुहरूले समेत विविध समस्या झेलिरहेका छन्। यसबारे पटक पटक हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउँदा पनि कुनै कारवाही भएको छैन। नियमअनुसार सम्बन्धित निकायमा दर्ता गराई आवश्यक प्रक्रिया पुर्याएर गरिएको व्यवसायमा सोही काम र नामको अर्को कम्पनी सञ्चालन गर्ने अनुमति सम्बन्धित निकायले दिँदैन। तर विद्यमान नियम कानुनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनबाटै निर्बाध रूपमा नक्कली महानगर यातायात सोही रुटमा सञ्चालन भइरहेका छन्। महानगर यातायातप्रति यात्रुहरूको अपार माया र विश्वास छ। त्यसैले यात्रुहरू कुरेरै भए पनि राता बसहरू चढ्ने गर्दछन्, तर उही रङ र नामको बसले उनीहरूलाई झुक्क्याउने गरेको छ। विडम्बना यतिसम्म छ कि यात्रुहरूले बसमा आफ्नो महत्त्वपूर्ण कागजात भएको झोला छुटाउँछन्, छुटेको झोला लिन महानगर यातायातको सम्पर्कमा आउँछन्। उनीहरूले यात्रा गरिरहेको महानगर यातायात भने त्यतिखेर सक्कली हुँदैन, नक्कली महानगर यातायात हुन्छ र उनीहरूको सामान फेला नै पर्दैन।